गरी माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै, हे माता सरस्वती, साराको हृदय खुला गराइदिनु होला। सरस्वती माई तिमीले हे माता सरस्वती भन्दै सरस्वतीका चरणमा दण्डवत गर्दै यसै गरी सारा नारायण दण्डवत। दण्डवत गर्दै यसरी जब सुखदेवले परीक्षितलाई बताउनु हे महाराज परीक्षित भन्दै यी परीक्षित भनेका को हुन् भने नि यही विषयमा दुई चार हजुर है त।
रमाइलो छ बुढा। ओहो।
यसरी महाराज भनेर सुखदेवले
हो त बेटा।
दुवैतर्फको इच्छाउने मान्छेहरूका माथि काम भयो। दुर्योधनले छल गर्यो, लफडा गर्यो, अब हात लाउनु थियो जुवामा कपटी जुवा रचे, सारा प्रपञ्च मिलायो। अनि कस्तो भने 12 वर्ष वनवास जाने है हार्नेले भन्यो, ठिकै छ भयो। अनि त्यति भइसकेपछि एक वर्ष गुप्तवास पनि बस्नुपर्छ भन्यो, ल त्यो पनि ठिकै छ। गुप्तवास भने चाहिँ 12 वर्ष वनमा त बस्ने आफ्नो तरिकाले बस्ने हो। गुप्तवास चाहिँ कहाँ कसरी बसिया छ भनेर कसैले थाहा पायो भने फेरि 12 वर्ष बस्नुपर्ने।
आफ्नो पनि हाल्नु पऱ्यो नि त।
राखेर जुवा खेल्नु 12 वर्ष वनवास, एक वर्षको गुप्तवास पनि पुरा गरेर नारायण फर्केर यसरी पाँच पाण्डव विराटका घरमा बसेर विभिन्न रचना गरेर रूप छिपाएर बसे। दुर्योधनले पत्तै पाएन। गर्दै गए पाँच पाण्डवले 12 वर्ष बिताए। बुझ भनेर सैनिकहरू पठायो। उनीहरू रूप छिपाएर राजा विराट नगरमा गएर विराट राजाका बसेका थिए। सारा पुरा गरेर फर्केर आएर शिविरमा बसे। सारा हलचल भयो। पाँच पाण्डव फर्केरे पुरा गरेर भने दुर्योधनलाई खबर पुर्याए। अब के गर्नु पर्यो भने अहिले ल्याएको राज्य फिर्ता गर्नु पर्यो। महाराज पाँच पाण्डव त आए, वनवास र गुप्तवास पुरा गरेर अब राज्य फिर्ता गर भनेको नारायण मान्दै मानिँदैन।
एकचोटि राजा भयो किन दिने? मैले लुटेर ल्याए होइन, जुवामा जितेर ल्याएको, म किन दिन्छु? म दिन्न भन्छ। साराले गए, समुदाय पुर्याए गए, भगवान् कृष्ण गए, समुदाय मानेन। अनि एक कान दुई कान बढ्दै गयो। अब के भन्छ भने अब युद्ध गरौँ, जसले जित्छ त्यसले लाने, यस्तो त दिन्न भन्छ। हुँदै जाँदा युद्धको सुरुवात भयो। भगवान् कृष्णले पाँच पाण्डवलाई सहायता दिनुभयो। अनि हस्तिनापुरमा कौरवको र पाँच पाण्डवको भारी युद्ध भयो। भगवान् कृष्णले पाँच पाण्डवलाई सहायता दिनुभयो। हुँदै जाँदा दुवै पक्षका विभिन्न सैनिकहरू मरे। अर्जुनले आएर गाण्डव धनु बिसाए। दाइलाई भने, हे दाजु, म किन लड्ने? यो सबै आफन्तै आफन्त छ, कसलाई बाण चढाउने? अब काका, भतिजा, साला, जेठान, मामा, भान्जा, अब सबै आफन्तै आफन्त, म यो बाणै चलाउन सक्दिनँ त भनेर यी दुई दिन लडेका थिए। अर्जुन आएर युधिष्ठिर महाराजलाई भने, हे दाजु युधिष्ठिर, म त लड्दिनँ।
के भने?
अनि अर्जुनले गाण्डीव धनु बिसाउनु भयो, दाइ म त कसलाई बाण हेरे जम्मै आफन्तै आफन्त छन् त, यो आफन्तलाई मारेर यो राज्य लिनु पनि राम्रो होइन, म त लड्दिनँ भने बिसाए। अब बर्बाद पऱ्यो कि परेन? अब अर्जुनै नलडिसकेपछि भगवान् कृष्णले बोलाए, हे प्रभु, ल यो बर्बाद भयो, अर्जुनले त गाण्डीव धनु बिसाए भनेपछि अर्जुनलाई भन्नलाई, हे अर्जुन, यो सबै म मिलाउँछु, युद्ध हाम्रो जित हुन्छ, गाण्डीव धनु हातमा म छु तिम्रो नमानो। यसरी भगवान कृष्णले युद्ध गर्दै गर्दै जाँदा 9 दिन युद्ध भइसकेपछि विभिन्न प्रपञ्चहरू रच्यो युद्धमा। जसरी हुन्छ लडाइँ जित्नु छ। अनि अर्जुन र कृष्ण नभएका दिन पारेर दुर्योधनले एउटा चक्रव्यूहको सामना गर्यो। 7वटा ढाकामा 7वटा जाने तोपहरू राख्यो। यो जसले यो तोप पड्काउँछ त्यसले युद्ध जित्ने, नसक्नेले हात उठाउने हार्यो। यस्तो शर्त राख्यो दुर्योधनले।
हजुर हजुर।
अर्जुन छैनन्, त्यो लडाकु छैनन्, अब के गर्ने? अनि लडाइँ हारियो भन्नु पर्यो, कि त चक्रव्यूहको सामना गर्नु पर्यो। अनि छलफल पर्यो, अब के गर्ने?
हो नि,
जुन दिन अर्जुन छैनन्, कृष्ण पनि छैनन्, अब बर्बाद गरे दुर्योधनले लडाइँ जित्ने हो भनेपछि युधिष्ठिरले भने भतिजालाई, अनि अभिमन्युलाई, अर्जुनको छोरो अभिमन्यु है, अनि ए बाबु, सके तिमी अर्जुनको छोरो पनि हौ, सके तिमीले सक्छौ, अरूले सक्दैन, हात उठाइदिए भयो भनेपछि अब वीरको छोरो हो,
हजुर हजुर, के भने? पहिले तपाईँले खाइदिनु न।
हारी त किन भनिहाल्ने भनेर ल म जान्छु नि त, ठुलो बाउले भनिहाले, अब म जान्छु भनेर अभिमन्यु युद्ध गर्न भनेर।
भने हजुर हजुर
यो चाहिँ भोलिको कुरा थियो, भोलि जानुपर्ने। आज ठुलो खलबल भयो, अभिमन्यु म जान्छु त के होला होला भनेर चाहिँ अर्जुनको छोरो अभिमन्यु युद्ध गर्न भनेर
हजुर हजुर
नारायण
ए त्यतिखेर
भोलि जाने ठुल्ठुला वीरहरू साथमा लिने अनि अभिमन्युलाई सहायता दिने वीरहरू तयारी भए भोलि जाने भन्ने कुराकानी भयो।
ल ल ल
अनि आफ्ना आफ्ना शिविरमा सुतेपछि अभिमन्युको रानी चाहिँ उत्तरा थिइन्, मत्स्य राजाकी छोरी।
हजुर हजुर तिन
अनि उनले भनिन्, बेलुका सुत्न गएको ठाउँमा आफ्ना स्वामी अभिमन्युलाई भनिन्, हे प्रभु, यो लडाइँ तपाईँले जित्नुहुन्न, किनभने त हेर्नु यो साथी श्रीमतीलाई नि श्रीमानलाई राम्रो नराम्रो हुने श्रीमतीलाई थाहा हुन्छ।
के भने? हजुर किन? हो त्यो त हो।
अङ्गहरू फरफराउने, आइमाईको दाहिने अङ्ग फरफराएको राम्रो हुँदैन, आँखादेखि लिएर शरीरै मेरो विभिन्न अङ्ग प्रत्यङ्गले बताइरहेको छ।
है प्रभु। छ छ छ हजुर।
हे स्वामी राजा, जान हुँदैन।
तिमीले पनि जान।
अनि उत्तराले भने, नजानु प्रभु, यो जित्नुहुन्न तपाईँले।
हो नि।
यति भनेको मान्नुहोस् भनेको अभिमन्युले मानेनन्।
के मान्थे?
म वीरको छोरो अर्जुनको छोरो हो, आजै लडाइँ बाउ एक दिन नहुँदैमा हार्ने भनेर सोच्नु किन भाउ गर्ने, के त होला सके म गर्छु, मानेन।
कहाँ हुन्थ्यो?
अनि उत्तराले भनिन्, त्यो चाहिँ उनी रजस्वला भयो, ठिक भएर नेत्र दिन।
ए
त्यसो भए तपाईँ नगई नछोड्ने भए नि म भोलि बिहान नुहाई धुवाई गर्छु, मलाई ऋतुदान दिएर मात्रै जानु प्रभु भनेर हात जोडिन्।
अरे
अनि स्वीकार गरेर 4 दिनको दिन भयो भोलिपल्ट।
भयो भयो भयो।
उत्तराले नुहाई धुवाई गरेर ऋतुदान दिए। भनिएको छ नि शास्त्रले नि, जसले 4 दिनको दिन गर्भ दिन्छ नि त्यसको आयु छोटो हुन्छ।
हजुर। हो।
बुझ्नुभयो नि कुरा? 4 दिनको दिन कसैले गर्भ दियो भने नि त्यसको आयु छोटो हुन्छ। मैले भने शास्त्रले बताएको त्यसै भएर अहिलेका राणाहरू नि साइड हेर्थे, राम्रो राजकुमार जन्माउनलाई नि कुन साइडमा जाँदा जन्मन्थ्यो त्यतिखेर मात्र ऋतुदान दिन्थे राजकुमार जन्माउनलाई।
त्यो त हो प्रभु हो।
अनि पछि कोही गर्ने चेली पाल्ने यो चलन थियो। त्यसरी ऋतुदान दिएर अभिमन्यु गए। गर्दै जाँदा 7वटा गेटमा त पड्का गर्थे, 6वटामा 7वटामा गएपछि केही लागेन, अनि अभिमन्युलाई लाग्यो, मरे।
मरे बिचरा।
अर्जुन आएपछि पश्चाताप भयो, अभिमन्यु मरिहाले।
होइन त। अरे राम।
त्यतिमा उत्तराले गर्भ ढाल्नेछन्। हुँदै जाँदा जाने दुर्योधनलाई थाहा भयो, गर्भभित्रै मार्न लाग्यो, कृष्णले रोकिदिनु भयो।
हो हो।
अनि मास पुरा भयो। नारायण जन्मे परी।